हाम्रो देशमा व्यापारीहरू त थुप्रै हुनुहुन्छ, तर त्यो मध्ये नेपालीहरूलाई दुःख पर्दा, आपद विपद पर्दा हरेक समय सहयोग गर्न पुगिहाल्ने एक व्यापारी हुन् मिनबहादुर गुरुङ। उनले एकपटक मात्र होइन, चाहे देशमा भूकम्प जाओस्, चाहे बाढी पहिरो जाओस् या अन्य हरेक आपद विपदमा सहयोग गर्न पुगिहाल्ने पहिलो लिस्टमै पर्छन् गुरुङ। यति मात्र नभएर कलेज पढ्दै गरेको विद्यार्थीहरूलाई सहज होस् भन्ने हेतुले पनि नेपालमा पार्ट टाइम जागिरको सुरुवात गर्नुपर्छ भन्ने पहिलो व्यापारी हुन् मिनबहादुर गुरुङ। यतिसम्म कि प्रचण्डको सरकार हुने बेलामा बालुवाटारको जग्गा सेटिङमा किनेको भन्ने आरोपमा उनी पक्राउ परे। त्यसपछि केही दिनको हिरासत बसाएपछि रिहाई भए। त्यसको लगत्तै जाजरकोटमा भूकम्प गयो र त्यसपछि भर्खरै मात्रै जुन सरकारले आफूलाई हिरासतमा पुर्यायो त्यही सरकारलाई गएर उनले भूकम्प पीडितको लागि सहयोग भन्दै 1 करोड रुपियाँको चेक हस्तान्तरण गरे। गुरुङले नेपालमा दसौँ हजारलाई रोजगारी दिइरहेका छन् भने अहिले फेरि केही दिन अगाडि मात्रै सार्वजनिक भएको एसईको रिजल्टमा एकजना छात्राले जिपिए 4 ल्याए। जिपिए 4 ल्याउन त अन्य धेरै विद्यार्थीहरू पनि ल्याए, तर भक्तपुरमा बसोबास गर्ने यी गोमा श्रेष्ठ नाम गरेकी बहिनीले भने बिहान बेलुका इटाभट्टामा काम गरी दिउँसो स्कुल पढेर जिपिए 4 ल्याए। उनको जिपिए 4 आएसँगै उनले आफ्नो डाक्टर बन्ने चाहना रहेको भन्ने कुरा मिडियामा बाहिर ल्याएपछि आज भाटभटेनी सञ्चालक मिनबहादुर गुरुङ दम्पतिले गोमालाई अफिसमै बोलाएर 1 लाख रुपैयाँ नगद पुरस्कार, एउटा ल्यापटप र सम्मानपत्र प्रदान गरेका छन् भने उनलाई एमबिबिएससम्म पढाइदिने घोषणा समेत गरेका छन्। आज गुरुङकी धर्मपत्नी सावित्रा गुरुङले गोमालाई सेन्ट जेभियर्स कलेज माइती घरमा 11 र 12 कक्षासम्मको अध्ययन आफ्नै खर्चमा गराउने र त्यसपछि एमबिबिएससम्मको अध्ययन खर्च समेत आफूले बेहोर्ने वचन दिएकी छिन्। यो सँगै मेहनत गरेर पढ्ने विद्यार्थी चाहे गरिब नै किन नहोस् उनको भविष्य उज्जवल हुन्छ भन्ने एउटा उदाहरण गोमा श्रेष्ठ बनेकी छिन् भने व्यवसाय गरेर टन्न पैसा कमाएपछि देश र जनताको दुःखमा मलमपट्टि गर्न पनि सिक्नुपर्छ भन्ने उदाहरण बनेका छन् व्यापारी मिनबहादुर गुरुङ। गोमालाई अहिले अन्य ठाउँबाट पनि सहयोगहरू आइरहेको छ भने अब उनको डाक्टर बन्ने सपना पनि पुरा हुने भएको छ र यसको लागि गोमालाई हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथसाथै मिनबहादुर गुरुङ दम्पतिलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। गुरुङले देशको हरेक आपद विपदमा खुलेर सहयोग गर्ने भए पनि उनी बेला बेला आलोचनाको पात्र भन्ने बन्ने गरेका छन्। केही समय अगाडि मात्रै नेकपा एमालेको पार्टी कार्यालय बनाउनको लागि काठमाडौँको किर्तिपुरमा जग्गा दान गरेपछि उनी निकै आलोचित बनेका थिए भने यस्तै बालुवाटारको सरकारी जग्गा मिलेमतोमा किनेको भन्ने विषयमा पनि उनी त्यति बेला निकै आलोचित भएका थिए र केही दिन यही कारणले हिरासतको बसाइसम्म उनले भोग्नु परेको थियो। उनको मुद्दा अझै पनि अदालतमा विचाराधीन नै छ। भोलिको दिनमा उनले सफाई पाउलान् या दोषी होलान् त्यो भने हेर्न बाँकी नै छन्। तर गुरुङले आफूलाई एक सफल व्यवसायीको रूपमा स्थापित गराउँदै देशमा मारवाडीले मात्रै ठुलो उद्योग धन्दा सम्हाल्नुपर्छ भन्ने भाषालाई गलत बनाउँदै उनले देशको मुख्य मुख्य सहरहरूमा भाटभटेनीको स्थापना गरी हजारौंलाई रोजगारी दिनुको साथसाथै देशमा आपद विपद पर्दा एकपटक मात्रै होइन पटक पटक फ्रन्ट लाइनमा उभिएर सहयोग गर्नुले गर्दा उनी व्यापारी मात्रै नभएर देश र जनताको लागि भलो चाहने व्यक्ति हुन् भन्ने कुराको उदाहरण बनेका छन्। र अन्य धनीमनी व्यापारी वा व्यक्तिहरूले पनि गुरुङबाट यो पाठ सिक्न जरुरी छ, किनकि सेवा नै धर्म हो। बाँकी अन्त्यमा यो कार्यको लागि गुरुङ दम्पतिलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ र गोमा बहिनीको उज्जवल भविष्यको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र गोमा बहिनीलाई हेरेर अन्य सबै भाइ बहिनीहरूले पनि सिक्नै पर्ने कुरा के छ भने तपाईँ गरिब हुनुहुन्छ भनेर चिन्ता नलिनुहोला, बस मेहनत गर्दै जानुहोस्, आफ्नो पढाइलाई फोकस गर्दै जानुहोस्। भोलि तपाईँको मेहनत, तपाईँको लगनशीलताले नै यसरी तपाईँको भविष्य उज्जवल बनाउन सक्नेछ। त्यसकारणले गर्दाखेरि मेहनतले नै आफ्नो भविष्य उज्जवल बनाउन सक्छ भन्ने एउटा उदाहरण गोमा बहिनी बनेकी छिन् र यो अन्य सबै गरिब विद्यार्थीहरूको लागि पनि एउटा उदाहरण हुनुपर्नेछ। फेरि पनि अन्त्यमा गोमा बहिनीको भविष्य उज्जवल बनाइदिनु भएकोमा गुरुङ दम्पतिलाई धन्यवाद। यो विषयमा तपाईँको धारणा के छ त? एउटा कमेन्ट गर्नुहोस् त।